बिन्दु सिटौलाले दर्ताका लागि 2 वर्षदेखि दाइ के गरौँ भन्दा कार्यपालिकामा कति दिन छलफल गरौँ यिनीहरूले, कहिले कहिले छलफल गरौँ यिनीहरूले।
बस्नु न, ए बस्नु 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 बस्नु।
अहिले पालिकामा छौँ। निकै नै लामो जुन चाहिँ नि बिन्दु सिटौलाको जुन चाहिँ नि केस थियो, उहाँ 2 वर्षदेखि उहाँले चाहिँ विविध कारणले चाहिँ उहाँ दुःख पाइरहेको भनेर उहाँले गुनासो गर्नुभएको थियो र अहिले निकै नै लामो छलफल भयो होइन। यो छलफल पश्चात चाहिँ के भयो भन्ने कुरा चाहिँ यता नागरिक बचाउ अभियानका महासचिव हुनुहुन्छ धुरेन राई, त्यसै गरी पीडित हुनुहुन्छ बिन्दु सिटौला, उहाँहरूसँग कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। जस्तो अब निकै लामो छलफल भयो भित्र होइन, के भयो निर्णय, के भयो?
अब ठ्याक्कै निर्णय चाहिँ आइगएको होइन, एउटा साधारण सहमति चाहिँ गरायौँ भनौँ न। अब होइन, यो अब धेरै अगाडिदेखि 2 वर्ष अगाडिदेखि अब हाम्रो लकी बहिनीलाई चाहिँ अब भनौँ न अब दुःख दिइराखेको नगरपालिका, अब विशेष चाहिँ अब पर्सनल इगो भन्ने बुझ्यो, पर्सनल इगो लिएर यिनीहरूले चाहिँ अब दुःख दिइराखेको थियो। तर लगभग आज एउटा सहमति भयो। अब के सहमति भयो भन्दा अब अहिले उहाँले के भन्यो अहिले अन्तिममा वडाध्यक्षले, यो चाहिँ 164 किता चाहिँ दमक एकमा नपर्ने हुनाले, यो कमलको जग्गा परेको हुनाले अहिले हामी यो तपाईँहरूले यहाँबाट सिफारिस भूगोल चाहिँ दमकतिर पर्यो, तर तपाईँको कागज अनुसार चाहिँ यता लालपूर्जा अनुसार श्रेष्ठ अनुसार चाहिँ तपाईँको कमलमा परेको हुनाले एउटा सानो सिफारिस हामी गरिदिन्छौँ कमललाई भनेर त्यही सहमति भएको छ।
भूगोल चाहिँ
जस्तो अब निकै नै अघि अब वडाध्यक्षसँग तपाईँको होइन अलिक घडाङगुडुङ पनि भयो, त्यो हल्लामा केही कुरा बुझेन पनि होला। तपाईँको समस्या चाहिँ के थियो सुरुदेखि अनि अन्तिममा अहिले के भयो त्यो भनिदिनुहोस् त, सुरुदेखि भनिदिनुहोस्।
समस्या चाहिँ यस्तो हो, सुरु 2 वर्ष अगाडिदेखि नै मैले व्यवसाय दर्ता गरिदिनुहोस् भनेर आएँ उहाँहरूकोमा। अनि विद्युतको लागि पनि उहाँहरूले सिफारिस बनाइदिनु भयो। अनि वडा अध्यक्षले चाहिँ तपाईँको जग्गा ओइलानी भन्नुभएको थियो होइन। र आजको छलफलमा चाहिँ उहाँले जग्गा चाहिँ नम्बरी नै हो, तर अब भूगोलमा हामी दमकै छौँ, तर भूगोलको हिसाबले दमकै छौँ, तर पनि हामी सिफारिस गर्न सक्दिनौँ, कारण भनेको चाहिँ हालसाबिक भएको छैन भन्नुभयो। अब हालसाबिक गर्ने काम चाहिँ मेरो त होइन होला, मैले त गर्ने कुरा भएन। सम्बन्धित निकायले हालसाबिक नगर्ने अनि एउटा व्यवसाय गर्छु भन्दाखेरि तपाईँको जग्गा यहाँ र त्यहाँ भनेर यो 2 वर्षसम्म जुन दुःख दिनुभयो यसको क्षतिपूर्तिको कुराहरू पनि हामीले त्यहाँ गरेनौँ होइन।
के भयो त तपाईँलाई दुःख चाहिँ के भयो?
अब 2 वर्षसम्म वडा कार्यालय र नगरपालिका जनप्रतिनिधिहरूको मैले खुट्टा मात्र ढोग्न सकेको छुइनँ होइन। व्यवसाय दर्ता गरिदिनुहोस् भन्दा कहिले कमल जा भन्नुहुन्छ, कमलमा जाँदाखेरि कमल गाउँपालिकाले दमकै पर्छ, जमिन खोला सात सिमाना सबै क्लियर भइसक्यो, बाँध बाँधिसक्यो भन्छ, लेखेर पनि दिएको छ। अनि त्यसपछि फेरि मैले सूचनाको हक पनि मागेको उहाँहरूलाई कति समय भइसक्यो, सूचनाको हक अन्तर्गत मेरो के कारणले व्यवसाय दर्ता हुँदैन, मेरो जग्गा दमकमा हो भने भूगोलको हिसाबले दमक भन्नुभएको छ, हो भने मेरो व्यवसाय किन गर्नु भएन, अब त कमल पर्छ भने तपाईँहरू कमल भनेर किन भन्न सक्नुहुन्न भनेर मैले जवाफ मागेको सिफारिस अहिलेसम्म उहाँहरूले रिप्लाई गर्नुभएको छैन। र उहाँहरूले कार्यपालिकामा बैठक बस्यो अरे, बैठक बस्यो के का लागि भन्दा मेरो निवेदनको उत्तर दिनलाई। तर 2 वर्षसम्म म व्यवसाय दर्ता गरिदिनुहोस् हजुर भनेर आउँदाखेरि उहाँहरूको कहिले पनि कार्यपालिकामा बैठक बसेन। यो बिन्दु सिटौलाले धाकी दाइ चाहिँ यसको व्यवसाय दर्ता गरिदिउँ कि नगरिदिउँ भनेर कानुनी सल्लाहकारलाई पनि सोध्नु भएन, मालपोतलाई पनि सोध्नु भएन, नापीलाई पनि सोध्नु भएन। तर अहिले मेरो सूचनाको हक माग्दा चाहिँ कार्यपालिकासँग बैठक बस्यो अरे भन्ने सुने मैले, तर त्यसको निर्णय पनि मेरोमा आइसकेको छैन, उहाँले लक्कीले लगिसक्यो भन्नुभएको छ। अब उहाँहरूले के गर्नुभएको छ भने मेरो तिरिरहेको कर पनि वडा अध्यक्ष एकको वडा अध्यक्षको आदेशमा करकट्टा गरिएको छ भन्नुभएको छ। मेरो श्रेष्ठता पनि उहाँले सिस्टमबाट हटाइदिनु भएको छ।
तपाईँले कति वर्ष तिर्दै गरेको कर हो त्यो?
मैले 2073 सालमा जग्गा 72 साल अन्तिममा जग्गा दर्ता किनेर अनि त्यहाँदेखि कन्टिन्यू 3-4 वर्ष चाहिँ वडा नम्बर 1मा दर्ता चाहिँ कर तिरेँ। त्यसपछि चाहिँ दमकको 5मा तिरेँ, किनभने मेरो घर 5मै छ। नगरले सूचना पनि लेखेको थियो घर पाइ।
तर तपाईँले त सुरुदेखि नै 5मा तिरेको भन्ने दाबी पनि छ नि त उहाँहरूले।
उहाँहरू त्यसो भन्नुहुन्छ, सिस्टममा हेर्नुहोस् न भन्दा मान्नुहुन्न, मैले देखाएका रसिदहरू यो टेक्निकल इरर हो भन्नुहुन्छ उहाँहरू, टेक्निकल इररका कारणले आयो होला नि भन्नुहुन्छ। अनि उहाँले गरेका सबै गल्ती टेक्निकल इरर, मैले एक छाक खाएर एक छाक नखाइकन दुःख गरेको सम्पत्ति चाहिँ आज उहाँहरूले चाहिँ मेरो इलिगल हो, ऐलानी हो भन्नुभएको छ। ऐलानी हो भनेपछि मलाई उहाँहरूले जग्गा दिलाइदिनु पर्यो। यो पूर्जा चाहिँ के हो त त्यसो भए?
तपाईँको उद्योग के हो अनि तपाईँले कति करोड लगानी गर्नुभयो?
मेरो उद्योग भनेको चाहिँ पेभर ब्लक हो, पेभर ब्लकको उद्योग हो। अब यो चाहिँ वातावरण मैत्री पनि छ, मैले सर्टिफिकेट पनि उहाँहरूलाई दिइसकेको छु। र यसमा मेरो कमसेकम पनि 1.5देखि 2 करोड रुपियाँ इन्भेस्टमेन्ट भइसकेको छ। तर त्यो उद्योगका सामग्रीहरू जति पनि छन् ती अहिले नचल्ने अवस्थामा पुगिसकेका छन्।
तपाईँलाई चाहिँ सुरुमा लु उद्योग गर भनेर जुन चाहिँ तपाईँले एक खालको लगानी पनि गर्नुभयो होइन,
उहाँहरूले विद्युत जसो लाइनको लागि मलाई सिफारिस बनाइदिनु भयो, थ्री फेस लाइन जडान गरेँ, ट्रान्सफर्मर जडान गरेँ होइन। त्यो सबैको लागि सिफारिस नगरिदिएको थियो भने सायद म यत्रो इन्भेस्टमेन्ट पनि गर्ने थिइनँ। तर अब यत्रो इन्भेस्टमेन्ट भइसक्यो, अहिलेसम्म मलाई यसरी कुदाइरहनु भएको।
तर तपाईँले यो सबै कुराहरू पहिल्यै गरेर चाहिँ अन्तिममा चाहिँ सिफारिस लिन आउनुभयो भन्ने आरोप छ नि,
त्यो चाहिँ उहाँहरूलाई मैले अघि पनि मैले भित्र छलफलमा पनि यो कुरा राखेँ। उहाँहरूले यस्तो मिथ्या कुरा गर्नुहुन्छ एउटा जिम्मेवार पदमा रहेको मान्छेहरूले कि अब टेक्निकल उहाँले दिएको डकुमेन्ट त टेक्निकल एररले आयो भन्नुहुन्छ भनेपछि अब मलाई त आरोप त जे पनि लगाउँदा भयो। उहाँले त मेरो पछाडि मान्छेहरू लगाउनु भएको छ, मारिदिन्छु भनेर त मलाई कतिजनाले त्यो मेरो जग्गामा जाँदाखेरि खुकुरीमा धार्नलाई काटेर मारिदिन्छु तँलाई भनेर भनेका छन् मातेका मान्छेहरूले।
तपाईँसँग प्रमाण छ त्यसको? तपाईँको जमिन चाहिँ कति हो? 10 कट्ठा?
मेरो 10 कट्ठा जमिन हो, तर उहाँहरूले बाँध बाँध्नलाई छोड्नु पर्यो भनेर रिक्वेस्ट गरेर ती झन्डै 2.5-3 कट्ठा जग्गा काटिएको छ।
के त अब यो तपाईँको जग्गा चाहिँ कहाँ छ? कमलमा छ कि यता दमकमा छ त?
यो त सबैजनाले हेरिसक्नु भएको छ, उहाँहरूले पनि स्वीकार्नु भयो दमकै पर्छ भनेर, तर पनि उहाँहरू सिफारिस चाहिँ गर्न सक्दिनँ भन्नुहुन्छ।
तपाईँको नक्सामा त फेरि यता कमल गाउँपालिकामा देखियो,
हालसाबिक नगरेको कन्डिसनमा चाहिँ साबिक भनेर आएको छ, तर मेरो छेउकै जमिनलाई दमक नगरपालिकाले दमक 1 भनेर लगानी गरेको छ।
के के छ?
जस्तो इसाई समाज दमक नगरलाई वाल नक्सा बनाउनको लागि 43 लाख समथिङको श्रम मैले यहाँ छ मसित होइन, त्यसमा 50-50 गरेर लगानी गर्नुभयो।
अनि
मेरो छिमेकीलाई घरमा चाहिँ मिटर बक्सदेखि लिएर घर सिफारिस सबै दिनुभयो मेरो सदियारलाई, तर मेरो मात्र जग्गा चाहिँ कमलको पनि कमलले कमल होइन भन्छ, दमकले दमक होइन भन्छ।
अब के हुन्छ त? के हो त?
मलाई थाहा छैन के हुन्छ। अब म त अब अन्तिम विकल्प भनेको मैले सुसाइडभन्दा अर्को मेरो विकल्प छैन।
जस्तो अब के भयो त अब अहिले के भयो त नि?
मैले यहाँ यो कन्डिसनमा आइसकेँ।
तपाईँसँग निकै लामो छलफल भयो, यता अभियानको साथीहरू पनि हुनुहुन्थ्यो होइन, धेरैजना बुद्धिजीवी हुनुहुन्थ्यो, के भयो त नि?
अब अहिले कस्तो, अहिले ठ्याक्कै के भयो भन्दाखेरि वडा अध्यक्षले के भन्नुहुन्छ भने तपाईँ वडा नम्बर 1 मा एउटा घर भाडामा लिनुहोस्, त्यसैमा म व्यवसाय दर्ता गरिदिन्छु अनि तपाईँको जग्गा चाहिँ बिस्तारै मिलाउँदै गरौँला भन्नुहुन्छ। मिलाउने भनेको कसरी हो त्यो मलाई थाहा भएन होइन। अब त्यो चाहिँ कस्तो भने मेरो व्यवसाय वडा नम्बर 1 को कुनै घरमा अथवा कोठामा चल्ने खालको त होइन। अब त्यो यदि मिल्छ भने मलाई त्यसरी गरिदिँदा पनि हुन्छ, होइन भने मेरो कमल हो भने त मलाई कमल भनेर उहाँहरूले प्रमाणित दिनु पर्यो होइन। तर मैले मेरो कर पनि कट्टा गरिदिनु भएको छ। मेरो जग्गा त मैले त राज्यलाई पैसा तिरेर किनेको जग्गा हो नि त। अनि त्यसो भए मेरो जग्गा चाहिँ धनी पूर्जा भएको जग्गा चाहिँ उहाँले ओइलानी भनेर भन्दैको भरमा चाहिँ करै कट्टा गरिदिएको भरमा चाहिँ अनि मैले अब मेरो सम्पत्ति गुमाउने त।
करकट्टा कसले गरिदिएको?
वडा नम्बर 1 को वडा अध्यक्षले कर कट्टा गरेको, तपाईँहरूलाई चाहियो भने मसित डकुमेन्ट पनि छ।
अब के गर्ने त? निकास के निक्ल्यो अहिले?
निकास भनेको अहिलेसम्म मैले ठ्याक्कै उहाँहरूको चित्त बुझ्दो जवाफ आएको छैन।
के आयो त?
उहाँले खालि बस्नको लागि के अरे म वडा नम्बर 1 को कुनै घरमा कोठा लिनुहोस्, त्यही कोठामा चाहिँ म व्यवसाय दर्ता गरिदिन्छु भन्नुभएको छ।
होइन, लास्टमा तपाईँको यहाँबाट सिफारिस दिने, कमल गाउँपालिका पठाउने, अनि यहाँबाट उहाँले पाउने सुविधाहरू दिने भन्ने कुरा थियो नि, के हो त्यो चाहिँ?
व्यवसायमा त्यो चाहिँ फेरि सिफारिस भनेको
यहाँबाट लेखेर पठाइदिने, अब कमलमा पठाइदिने, उहाँको चाहिँ कमलमै छ भन्ने।
कमलमा पठाइदिन्छु भन्नुभएको छ। ठिकै छ, कमलले दमक पर्छ भनेर लेखेको छ। अब कमलमा पठाउँदा फेरि म त्यहाँ 2-4 महिना हल्लिने होला होइन। अब अस्ति दमक पर्छ भनेर कमलले लेखिदियो, अब फेरि कमल जाँदाखेरि त्यहाँ पनि मेरो काम हुन्छ कि हुँदैन। योभन्दा पहिले मैले कमलको अध्यक्षसँग कुरा गर्दाखेरि उहाँले के भन्नुभएको छ भने तपाईँको व्यवसाय कमल भन्दा मैले दर्ता गर्दा बाटो दमकको छ, तपाईँ नगरपालिका हुँदै त्यही जग्गामा जानुपर्छ, तपाईँको चाहिँ कमलको सिमाना पनि क्लियर भइसक्यो, बाँध बाँधिसक्यो, दमकको पनि बाँध बाँधिसक्यो, मैले के का आधारमा तपाईँलाई चाहिँ दमक के अरे व्यवसाय दर्ता गरिदिनु? अब मैले व्यवसाय दर्ता गरिदिँदा तपाईँलाई बाटोको व्यवस्थापन गरिदिनुपर्छ, पानीको, बिजुलीको, यो सबै चिज गर्ने हामीसँग बजेट छैन। अब भूगोलको हिसाबले यदि उहाँहरूले दमकलाई दमक मान्नुहुन्न भने मलाई नमुना बस्तीदेखि लिएर पुष्प धीरेन्द्र लगायत त्यहाँ जति पनि संरचनाहरू छ, करिब 300-400 बिघा जमिन छ, त्यो सबै कमलमा आउँछ भने ठिक छ, तपाईँको लागि हामी व्यवस्था गर्छौँ।
तपाईँको मात्र नभएर सबैको चाहिँ कमलमै आउनु पर्यो भनेर चाहिँ उताबाट तपाईँलाई प्रेसर आयो, जे त्यो कुराहरू उहाँहरूको प्रस्ताव रह्यो।
जानु पर्यो। आयो। हजुर हजुर
जस्तो दाइ अब निकै लामो छलफल भयो भित्र होइन, अनि निकास त केही आएन, यता न उता जस्तो भयो त। अनि उहाँले भन्दै हुनुहुन्छ अब कमलबाट पनि सिफारिस लिएर यतै पठाउनु भयो दिएर, तपाईँको चाहिँ दमकमै छ भन्नुभयो।
हो,
अब दमकले तपाईँहरूको छलफलले फेरि उता कमलले पठाउँदैछ, अनि यसरी निकास हुन्छ त?
अब निकास निकाल्नु पऱ्यो। अब वडा अध्यक्षले त्यही भन्यो, यो अब मेरो वडामा नपर्ने भएको हुनाले मैले कुनै पनि हालतले अब म बाँचिन्जेल चाहिँ अब यो सिफारिस दिनु मिल्दैन, यो सिफारिस दिएँ भने म कुर्सी कि छोड्नुपर्छ भन्दैछ। हुनु पनि उहाँको कुरा ठिकै हो। त्यहाँ किता नम्बर 164 भन्ने हेर्दाखेरि नक्सामा लालपूर्जामा चाहिँ कमलै देखाउँदो रहेछ देखाउनु चाहिँ, तर भूगोल के भयो भने यता आइदियो खोलाले। अब अगाडि 73 सालमा बाँध रहेन रहेछ, त्यो बेला उता थियो जमिन, खोलाले काटेर यता आइदियो, अब झमेला यो भयो। तर अब के छ भने अब यहाँ वडाबाट दमक 1 नम्बर वडा नगरपालिकाले नै समन्वय पनि गर्छु कमलसँग पनि, र उतैबाट दर्ता गराउँ र चलाउँ भन्ने एउटा कुरा त्यो हो। र उहाँले विकल्प जुन दिनुभएको थियो एउटा कतै वडा नम्बर 1मै भाडामा अथवा कुनै एउटा जग्गा लिएर दर्ता गराइदिन्छु, सञ्चालन तपाईँको पुरानै ठाउँमा गराउनुहोस् भन्दाखेरि हाम्रो बहिनीले मानिदिनु भएन। त्यो भनेको मेरो सम्पत्ति अब लालपूर्जा हुँदाहुँदै अब अहिले नि पर्ती जग्गामा कसरी मैले उयो गर्छु भन्ने कुरा ठिकै उहाँको पनि, किनभने उहाँले भोलि भन्दै हुनुहुन्छ म त्यही प्रपर्टीलाई राखेर ब्याङ्किङ कारोबार गरेर मैले व्यवसाय गर्ने हो, यो कन्डिसन यो शर्तमा त मैले अब फेरि मेरो फ्याक्ट्री भएको ठाउँ त पर्ती देखियो भनेर बहिनीले असहमति जनाइसक्नु भएपछि अनि अन्तिममा हाम्रो अब निष्कर्षै नभने एउटा सानो सहमति त्यो भएको छ।
यता फर्किदिनु न।
अब कमल अब एकपल्ट जान्छौँ हामी र जहाँसम्म लाग्छ अब हामी कमलबाटै नै अब दर्ता गराउँछौँ उहाँको, र त्यसरी उहाँको व्यवसायलाई सुचारू गर्ने हामी त्यो छ
जस्तो तपाईँको चाहिँ अब हुँदाखेरि मेरो जग्गा जमिन मेरो कम्पनी दर्ता हुन्छ भने मेरै जग्गामा मेरै लाल पूर्जाबाट हुनुपर्छ।
पर्यो।
यद्यपि त्यो भएन भने पनि कमल गाउँपालिकाबाट उहाँहरूले जुन अनि मैले मेरो जग्गाको मेरो उतै पर्छ भने पनि उहाँहरूले जुन सेवा सुविधा पुलदेखि लिएर के अरे बिजुली पानीको कुराहरू चाहिँ उहाँहरूले भरपाई गरिदिन सक्नुहुन्छ भने चाहिँ त्यो कुरामा म राजी छु भन्ने तपाईँको कुरा हो।
हजुर हजुर। अब मलाई चाहिँ सेवा सुविधा व्यवसाय दर्ता भएर मात्र भएन, मैले यो व्यवसाय सञ्चालन पनि गर्नुपर्यो। त्यसको लागि चाहिँ उहाँहरूले के गरिदिनु पर्यो भने मलाई बिजुली, पानी होइन लगायतका अन्य कुराहरू, बाटोको व्यवस्थाहरू सबै गरिदिनु पर्यो। यदि यसरी गरिदिनुहुन्छ भने ठिक छ। अब दमक नगरपालिका पछाडि मेरो जमिन छ, कमलमा गएर मैले व्यवसाय दर्ता गर्दै गर्दा यसो हेर्दा पनि कति अशोभनीय कुरा हो। तर अब उहाँहरूले काम गर्न नचाहेको कारणले चाहिँ एउटा चाहिँ जुन हालसाबीको प्रक्रिया पुरा नगरेका कारणले गर्दा हामी जस्तो सेवाग्राहीहरूले यति दुःख पाउँदै गर्दा पनि उहाँहरूलाई लाज घिन सरम केही पनि रहेनछ। अब लास्टमा आफूले जस्तो नगरपालिका दमकको सम्पत्ति हो नि त, यो त दमकलाई नै राजस्व बढ्थ्यो, वडा नम्बर 1 नै धनी हुन्थ्यो, अनि आफ्नो सम्पत्ति आफ्नो होइन अर्काको भनेर भन्दाखेरि उहाँहरूलाई कस्तो लाग्छ होला? त्यो पनि उहाँहरूसँग नैतिकता पनि रहेनछ।
तर वडा अध्यक्षज्यूले भन्नुभएको छ यो कुनै पनि हालतमा गर्न सक्दिनँ, यदि मलाई त अख्तियारले लान्छ, म त यो वडा अध्यक्ष छोड्दै हुन्छ भन्नुभएको छ उहाँले।
यो 2 वर्ष अगाडि उहाँले स्टार्टिङमा अख्तियारले लान्छ भनेपछि उहाँलाई थाहा थियो भने अख्तियारसँग बसेर उहाँले सल्लाह गर्नु पर्दैन, व्यवसायलाई दुःख दिनुपर्छ। यो अख्तियारको विषय के हो, कानुनी सल्लाहकारसँग कुरा गर्नु पर्दैन। कानुनी सल्लाहकारहरू यो विषयमा बोल्न चाहनुहुन्न, कारण उहाँहरूलाई सबै थाहा छ।
किन तपाईँको उद्योगलाई के व्यवस्था गरियो?
मेरो उद्योगको विषयमा लिएर नगरपालिका न्यायिक समितिमा पनि छलफल भइसकेको, न्यायिक समितिले व्यवसाय दर्ता गरिदिनुहोस् भनेर वडा अध्यक्षलाई भनेको हो नि त। तर उहाँहरू अहिले किन बोल्न चाहनुहुन्न न्यायिक समिति भन्दाखेरि यो वडा अध्यक्षको ज्यादती भनेर सबैलाई थाहा छ, भित्रभित्र बोल्नु भएको छैन। अब वडा अध्यक्ष मभन्दा त उहाँ नै काम लाग्छ, त्यस कारणले पनि बोल्न सकिरहनु।
होइन, तपाईँ नगर प्रमुख कहाँ जाँदा पनि यो त वडाले गर्ने हो, वडा अध्यक्षले गर्ने हो, म भनिदिन्छु होइन हुन्छ भन्ने खालको कुरा फेरि यता आएपछि यता नहुने के हो?
नगर प्रमुखले त सबै मिडियामा पनि दमकै पर्छ भूगोल भन्नुभएको छ। अब जम्मा जम्मी यहाँ रहेको कुरा भनेको चाहिँ हजुरको खोला बाँधिएको थिएन भने पनि एउटा मेरो ल कता कता भन्ने हुन्थ्यो होला। खोलाले सात सिमाना सबै क्लियर गरेको छ, नापी लगेर मैले मेरो एरिया छुट्याएको हो होइन।
त्यति गर्दाखेरि पनि उहाँहरू चाहिँ अब लाज पचाएर चाहिँ यो दमक आफ्नो इगोलाई चाहिँ स्टेबल राख्नको लागि मेरो दमकै जमिनै होइन भन्ने हिसाबले जुन जानुभएको छ, फेरि भूगोलले चाहिँ पर्छ भन्नुभएको छ। अब हामी हालसाबी गर्छौँ, यति दिनभित्रमा निचोड निकाल्छौँ, तपाईँले गर्नुहोस् भन्ने उहाँहरूको कुरा होइन कि हामी अहिले गर्न सक्दैनौँ, मलाई मारे पनि गर्न सक्दैन। उहाँले त पहिले पनि भन्नुभएको म राजा हो, मैले चाहेँ भने गर्छु नत्र गर्दिनँ, जहाँ जहाँ वडा अध्यक्षले भन्नुभयो।
कसले भने राजा चाहिँ कसले भने? छोटे राजा त होला नि।
छोटे नै राजा रहेछ नि उहाँ।
ल ठिक छ, अब उहाँको निकै लामो छलफल भयो होइन। अब हामी वडा अध्यक्षज्यू त्यहाँभित्र हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्छौँ। साथै अब उहाँलाई के लेखेर पठाउनुहुन्छ उहाँले त्यो कमल गाउँपालिका होइन, उहाँसँग केही प्रश्नहरू पनि छन्। र साथै यहाँ नागरिक बचाउ अभियानको साथीहरू हुनुहुन्छ, उहाँहरूसँगै हामी त्यहाँ जाँदैछौँ।
विषयवस्तु जानु भएन।
ल जाउँ।
त्यो त्यतिखेर त।